नेपाली कंग्रेसभित्र संस्थापन र इतर पक्षका नेताहरूका गतिविधिले पार्टीलाई विभाजनको डिलमा पुर्याएको छ। पार्टीभित्र देखिएको विवाद समाधानका लागि भन्दै दुवै पक्षका नेताहरूबीच बर्गिल्ती भेटघाट समेत भए, तर एकताका लागि नेताहरूबीच भएको भेटको कुनै उपलब्धि देखिएन। अहिले दुई पक्षका नेताहरूबीच संवादहीनताको अवस्था छ। साउन 6 गते कांग्रेसका संस्थापक बीपी कोइरालाको स्मृति दिवसको अवसर पारेर दुई पक्षले समानान्तर कार्यक्रम आयोजना गरेका छन्। पार्टी सभापति गगन थापा नेतृत्वको संस्थापन पक्षले बीपी स्मृति दिवसकै अवसरमा 77वटै जिल्लामा जरा अभियानको समापन कार्यक्रम गर्दैछ। इतर अर्थात् पूर्व सभापति शेरबहादुर देउवा पक्षले 165वटै निर्वाचन क्षेत्रमा बेग्लै बीपी स्मृति दिवस मनाउने घोषणा गरिसकेको छ। 2039 साउन 6 गते बीपीको निधन भएको थियो। कांग्रेसले हरेक वर्ष साउन 6मा बीपी स्मृति दिवस मनाउँदै आएको छ। 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताएका बीपी 2033मा राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएका थिए। बीपीले अपनाएको मेलमिलाप नीतिको आज पनि चर्चा हुन्छ, तर त्यही एकताको पाठ सिकाएको बीपीको पार्टीमा आज नेताहरू विभाजनको खेल खेलिरहेका छन्। साउन 6 गते दुवै पक्षले छुट्टा छुट्टै कार्यक्रम गरेर एकता त परको कुरा, पार्टी फुटको सन्देश दिन खोजिरहेका छन्। गत शुक्रबार इतर पक्षका 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र पूर्व पदाधिकारीहरूको विस्तारित बैठक बसेको थियो। बैठकमा नेताहरूले एकताको सम्भावना लगभग समाप्त भएको निष्कर्ष निकालेका छन्। इतर पक्षका नेता मिन विश्वकर्माले अब कुनै चमत्कार भयो भने मात्रै पार्टीभित्र मेलमिलाप र एकता होला, नभए अहिलेसम्मको स्थितिमा त्यो सम्भावना 99% समाप्त भएको बताएका छन्। इतर पक्षका नेताहरूले साउन मसान्तमा राष्ट्रिय कार्यकर्ता भेला डाक्ने निर्णय भएको र उक्त भेलाले छुट्टै महाधिवेशनको निर्णय गरेर अघि बढ्ने बताए। नेताहरूको यिनै गतिविधिले पार्टीलाई फुटको सँघारमा पुर्याएको छ। खासमा कांग्रेसको इतर समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनको केन्द्रीय कार्य समिति मर्ज गर्नुपर्ने र क्रियाशील सदस्यता अद्यावधिक अनिवार्य नगर्नुपर्ने प्रस्ताव छ। तर संस्थापनले विधान देखाउँदै प्रष्ट रूपमा यी दुई विषय सम्बोधन गर्न नसकिने, बरु अन्य विषयमा सहमति गर्न सकिने बताएको छ। संस्थापन पक्षका नेताहरूले मिल्न नसक्ने अवस्था छैन, बहाना मात्रै खोज्ने हो भने जति गर्दा पनि नसकिने बताएका छन्। संस्थापनले असोज 16देखि 19सम्म 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। हाल सदस्यता अद्यावधि गरिरहेको संस्थापनले भदौ 2मा वडा अधिवेशन गर्ने कार्यतालिका छ। तर इतर पक्षबाट निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, पूर्व उपसभापतिहरू विमलेन्द्र निधि र विजय कुमार गक्षादार, पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला, पूर्व सहमहामन्त्रीहरू डाक्टर प्रकाश शरण महत, बद्री पाण्डे, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय लगायत नेता तथा कार्यकर्ताले सदस्यता अद्यावधिक नै गरेका छैनन्। संस्थापनले सदस्यता अद्यावधिक नगर्ने 15औं महाधिवेशनमा सहभागी हुन नपाउने समेत बताएको छ। तर संस्थापनको अडान र इतरको जिद्दीले कांग्रेस फुटको सँघारमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।